भोलि दुईवटा नेपाली फिल्महरू आउँदैछन्, एउटा खेल र अर्को भुटान। यी दुईटै चलचित्रले नेपाली बक्स अफिसमा एक किसिमको आँधी तुफान ल्याउँछन् कि भनेर अनुमान लगाइएको छ। विशेष गरी दुईटा चलचित्रले आजको दिनसम्ममा यानि कि आजको बिहानको समयसम्ममा चाहिँ कतिवटा सो प्राप्त गरेका छन् त हलमा? एडभान्स बुकिङको अवस्था कस्तो छ? केही चलचित्रहरू आइसकेपछि पिताम्बर र अन्जिलाको पतन होला, विशेष गरी पिताम्बरलाई ठुलो चुनौती होला, के छ स्थिति? यस विषयमा आज हामी चर्चा गर्न गइरहेको छौँ। त्यसै गरी चैतको 29 गतेबाट रिलिज भएको चलचित्र पिताम्बरले आजको दिनसम्ममा 14 दिनमा पाइला टेकेको छ र 14 दिनसम्म आइपुग्दा पुग्दै पिताम्बरको बक्स अफिस कलेक्सन टोटलमा कति भयो, के यो चलचित्र हिट हुन सक्ला, सफल हुन सक्ला, के छ स्थिति, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र अन्जिला फाल्गुनको 29 गतेबाट रिलिज भएको चलचित्र अन्जिलाले आजको दिनसम्ममा आइपुग्दा 43 दिनमा पाइला टेकेको छ र 43 दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी चारवटा चलचित्रको एडभान्स बुकिङ, हलसो रिपोर्ट पुरै दुधका दुध पानीको पानी तपाईँहरूलाई दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न सोध्न चाहन्छु, तातो खबर चलचित्र खेलको बारेमा भनिदिनुहोस्, चलचित्र खेलले कस्तो सो प्राप्त गरेको छ र धमाका मचाउन सफल भएको छ कि छैन?
यस्तो छ के सुरक्षा पन्तको फिल्म खेल भोलिदेखि देशव्यापी रूपमा प्रदर्शनमा आउँदैछ र चलचित्रको एडभान्स बुकिङ खुलिसकेको छ है। चलचित्रको एडभान्स बुकिङ खुलिसकेपछि अब नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेनकेएफएक्समा यसको एडभान्स बुकिङको अवस्था कस्तो छ त तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। साँच्चै नै चलचित्रले धमाका मचाउन सक्छ कि सक्दैन भनेर है त। ल हेर्नुहोस् है, खेलको अवस्था के छ त हेरौँ है त। काठमाडौँतिर हेरौँ सबैभन्दा पहिला है। काठमाडौँतिर सुरक्षा पन्तले कतिको धमाका मचाउँदैछन् भोलि हेर्नुहोस् है। भक्तपुरमा दुईवटा सो रहेछ, बुकिङ भने खासै देखेको छैन, छाया सेन्टरमा नि खासै छैन। ल हेर्नुहोस् सिटी स्टारतिर
अनि सर भोलि लाग्ने यो फिल्म आजै त कहाँ हुन्छ त नि?
भए पनि त अलिकति होला कि भन्ने हो, त्यही पनि होइन है। ल हेर्नुहोस् अहिलेसम्म चाहिँ खासै त्यस्तो दमदार देखेको छैन बुकिङ है।
सो कस्तो पाएको सर? ठिकै हो,
सो एकदमै बबाल पनि होइन, एकदमै कबाड पनि होइन, ठिकै हो सर,
के थाहा बेलुकासम्म बढ्छ कि?
बढ्न सक्छ होइन, भन्न सकिन्न। ल हेर्नुहोस्,
भवनी मलमा तिनवटा है,
ल हेर्नुहोस्
विराटनगरमा कतिवटा सो पाएको?
विराटनगरतिर हेर्नुहोस्, विराटनगरतिर नि एउटै त होला नि, एउटा मतलब चलचित्रलाई अलिकति सो चाहिँ कमै दिएको हो जस्तो लाग्यो मलाई पनि होइन र। यो सोलाई चाहिँ बबाल सो भन्न मिल्दैन।
होइन, यो हिन्दी फिल्म अन्दाज अपना अपनालाई दिनभन्दा त यसलाई दियो हुन्थ्यो नि त,
हिन्दी फिल्म त काम छैन, ताइन दुईको त कसले हेर्छ होइन र।
पुरानो होइन। बुटोलमा दुईवटा सो रहेछ है।
ल हेर्नुहोस् नेपालगञ्जतिर बुकिङ छैन है खासै है, अहिलेसम्म चाहिँ बुकिङ छैन, अब सायद दिउँसो बेलुकातिर हुन्छ होला होइन। ल हेर्नुहोस् नारायणघाटमा हेर्नुहोस् दुईवटा सो रहेछ है, बुकिङ भने देखाएको छैन अहिलेसम्म। ल हेर्नुहोस् बिर्ता मोडमा हेर्नुहोस्, बिर्ता मोडमा के छ, बिर्ता मोडमा पनि दुईवटा सो रहेछ, बुकिङ भने दुईजनाको देखियो है, खासै छैन। त्यसै गरी दमौलीमा हेर्नुहोस्, दमौलीमा के छ, दमौलीमा पनि दुईवटा सो रहेछ, बुकिङ भने छैन है, बुकिङ भने जिरो जिरो।
जिरो गयो त फिल्म।
इटहरीमा नि खै त होइन, फिल्म त भोलि लगभग छ नि समय त होइन। ल हेर्नुहोस् वीरगन्जमा पनि खासै अब हुने कुरा भएन। पोखरातिर कस्तो छ हेरौँ, पोखरातिर, पोखरा टेटबलमा दुईवटा सो रहेछ है। ल हेर्नुहोस्
म त भोलि त खेल फिल्म पहिला हेर्न जाने भनेको यार, मलाई त भूतको फिल्म त लास्ट बबाल लाग्छ नि, तर हामीले साथ सपोर्ट दिनुपर्छ यस्तो भूतको फिल्मलाई, हो के भन्नु त?
होइन, हेर्नुपर्छ होइन, खेल पनि हेर्नुपर्छ, यस्तो फिल्मलाई साथ र सपोर्ट दिनुपर्छ होइन, र यस्तो फिल्मलाई हामीले सफल पनि बनाउनुपर्छ। भविष्यमा यस्ता यस्ता फिल्महरू अझै आउनुपर्छ के नेपाली चलचित्र क्षेत्रमा एक्सन फिल्म आउनुपर्छ होइन, लभ स्टोरी फिल्म आउनुपर्छ, अर्ग्यानिक फिल्म आउनुपर्छ, भूतका फिल्म आउनुपर्छ, सबै खालका फिल्महरू आउनुपर्छ।
अनि सर भूतका फिल्मले त नेपालमा त्यति बबाल गर्न सक्दैन प्रायः। हेर्नु न प्रियङ्का कार्कीको त्यो फिल्म हेर्नुहोस् त, मम्मीले आमामा कति प्रचार प्रचार कति हाइप थियो त्यसको, फिल्म नि कडा थियो नि।
सक्दैन नि त नि, न त नि होइन। फेरि फिल्म पनि बब्बाल थियो नि, त्यो फिल्म पनि बबाल थियो, तर पनि बक्स अफिसमा त्यसले पनि अब धमाका मचाउन सकेन। त्यस्तै गरी तपाईँले बाटो रोड टु डेथ हेर्नुहोस्, यस्तो बबाल थियो। हुन त भूतको फिल्म भनेर त भूतको फिल्म त होइन, तर पनि हल्का डरलाग्दो फिल्म थियो नि त होइन। त्यसले पनि बक्स अफिसमा धमाका मचाउन सकेको थिएन। साँच्चै भन्नुपर्दा त्यो फिल्म एउटा साउथ इन्डियाको अब टेस्ट दिन्थ्यो कि त्यो फिल्मले होइन। त्यस्तो फिल्मले पनि धमाका मचाउन सकेन। त्यसैले पनि अब सधैँ यस्तै फिल्मलाई हामीले फ्लप बनाएर हुँदैन, राम्रो छ भने फिल्म खेल्ला हामीले सपोर्ट गर्नु पर्दछ होइन। यस राम्रो गरोस्, एडभान्स बुकिङ जबरजस्त होस्, भोलिको दिनमा चलचित्रले राम्रो कमाओस्।
सही हो, सही हो। हुन त आज दिनभरि छ, आज बेलुका पनि छ, भोलि बिहान दिउँसो टन्नै छ नि समय त होइन। त्यतिन्जेलसम्म चाहिँ सायद एडभान्स बुकिङ पनि बबाल देखिएला। भोलि बिहान हामी यसको अझै एक्चुअल रिपोर्ट दिने नै छौँ। अब हामी चर्चा गरौँ चलचित्र भुटानको बारेमा। चलचित्र भुटानको अवस्था कस्तो छ सर? भुटान हो कि भुटान हो खास के हो?
भुटान हो, भुटान फिल्ममा होइन तपाईँहरूले अब होइन भुटान हो नाम, भुटान होइन, मैले पनि पहिला भुटान होला भनेर सोचेको थिएँ होइन, तर भुटान रहेछ नाम है।
म त भुटानको फिल्म होला भने सोचेको।
र अब भुटान फिल्मको चर्चा अलिकति बढी नै छ यति बेला, किन भन्दा भुटान फिल्मभित्र चाहिँ वरिष्ठ कलाकार हरिवंश आचार्य छन्, त्यति मात्रै होइन अर्ग्यानिक हिरो दयाहाङ राई पनि छन् है। अब हरिवंश आचार्य भनेको कस्तो भन्दा अब जस्तो सुकै अभिनय पनि बब्बाल तरिकाले गर्छन्, उनको फिल्म हलमा लागेपछि अब त्यो फिल्मले कतिको धमाका मचाउँछ त्यो मैले भनिराख्नु पर्दैन। हरिवंश आचार्य भनेको नेपालमा एकदमै जबरजस्त अभिनय गर्ने होइन, उनको अभिनय सबैले मन पराउने। हरिवंशको विशेष गरी फिल्म हलमा लागेपछि युवाले मात्रै हेर्दैनन् कि बच्चा बुढा बुढी होइन, स्कुलका बच्चा बच्ची होस् चाहे जोसुकै हुन्, उनीहरूले हरिवंशको फिल्म हेर्छन् होइन। अब भुटान फिल्म यसपालि हलमा लागेको छ, लाग्दैछ भोलिदेखि होइन। चलचित्रको एडभान्स बुकिङ खुलिसकेको छ र चलचित्रभित्र यसपालि हामीले हरिवंशलाई कमेडीमा होइन कि एकदमै फरकमा के दर्शकहरूलाई सायद रुवाउने भूमिकामा हामीले देख्न पाउँछौँ कि भन्ने मलाई लागेको छ। र चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेनकेफेक्समा तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु।
ओके देखाउनु सर।
ल ल हेर्नुहोस्, मैले एपलाई ओपन गरेको छु। चलचित्र भुटानको अवस्था के छ ल हेर्नुहोस्, हरिवंश र दयाहाङ राई मिलेर कतिको धमाका मचाउँदैछन् त। ल हेर्नुहोस्, ल हेर्नुहोस्, केही हुन्छ कि हेर्नुहोस् है, हल्का फुल्का, तर बुकिङ एकदम जबरजस्त अहिलेसम्म छैन, तर समय छ नि त, आजको दिन त ड्याङ्गै छ नि त दिनभरि होइन, दिनभरिमा हुनसक्छ।
हल्का हल्का रातो देखिएछ है। यो बिहान लिएको भिडियो होइन सबै?
बिहान लिएको भिडियो।
हो।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, कता कता राम्रो पनि देखेको छ है बुकिङ। विराटनगरमा हेरौँ त, विराटनगरमा भुटानले कस्तो गरेको छ।
विराटनगरु
भुटान दुईटा रहेछ है विराटनगरमा। त्यसै गरी बुटोलतिर हेरौँ, बुटोल ल हेर्नुहोस् तिनवटा सो रहेछ है, हल्का फुल्का देखेको छ है, जस हल्का क्रेज चाहिँ देखेको छ है।
बटौली ओइ
यो फिल्मले फाड्छ जस्तो लागेको छ मलाई। ल हेर्नुहोस्, ल हेर्नुहोस्, नेपालगञ्जमा पनि दुईवटा सो रहेछ है। ल हेर्नुहोस्, भुटानले नेपालगञ्जमा खासै फाडेको त देख्न सकिएन होइन। नारायणघाटमा हेरौँ त, नारायणघाटमा
नारायणघाट फाट्छ होला कि फाट्दैन?
चारवटा सो रहेछ खै, अब बुकिङ त छैन अहिलेसम्म त होइन, फाड्न सक्ला भोलि थाहा हुन्छ।
नारायणघाट फाट्न नसक्ला
एक्चुअली यो फिल्मले फाड्न सक्छ कि सक्दैन भोलि थाहा हुन्छ कि होइन, तर अहिलेसम्म चाहिँ खासै बुकिङ देखेको छैन।
हो है।
बिर्तामोडमा नि खासै बुकिङ छैन, बुकिङ जिरो छ। दमौलीमा हेरौँ, दमौलीमा के छ? ल हेर्नुहोस्, अवस्था एकदमै गम्भीर छ, गम्भीर। इटहरी, वीरगञ्जमा भुटानको के छ? दुईवटा सो रहेछ है वीरगञ्जमा नि, तर बुकिङ छैन। पोखरातिर हेरौँ, पोखरामा चाहिँ तिनवटा सो रहेछ है।
हैट के हो सर?
ल यस्तो छ अवस्था है। अब अवस्था एकदमै गम्भीर देखिएको छ होइन। जो सब आजको दिनमा यो फिल्मले होइन अझै राम्रो गर्छ बेलुकासम्म भन्ने चाहिँ आशा मलाई लागेको छ, किन भन्दा चलचित्रभित्र चानचुन कलाकार छैनन्, अब वरिष्ठ कलाकार हरिवंश आचार्य छन् होइन, त्यसै गरी दयाहाङ राई रहेका छन्।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र पिताम्बरको बारेमा। चलचित्र पिताम्बरको बक्स अफिस कलेक्सन कति भयो हिजोको दिनसम्ममा? आजको दिन कस्तो होला? दुधका दुध पानीका पानी पारिदिनुहोस्। अब चलचित्र पिताम्बर सफल हुने सम्भावना छ कि छैन?
यस्तो छ कि चलचित्र पिताम्बरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले लगभग लगभग 4 करोड 90 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ है। अब यता निर्माताको अनुसार है। लगभग लगभग चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले 3 करोड पनि कमाउन सकेको छैन अहिलेसम्म। भनेपछि चलचित्रको अवस्था एकदमै गम्भीर देखिएको छ होइन। विशेष गरी अस्ति मङ्गलबारको दिनमा चलचित्रले धमाका मचाउला भनेको मङ्गलबारको दिनमा पनि चलचित्रले धमाका मचाउन सकेको थिएन र अब हिजो बुधबारको दिनमा पनि अलिकति जम्प मारेको थियो है। र आज बिहिबारको दिनमा केही छैन होला, चलचित्रले बबाल गर्न सक्दैन होला भनेको त आजको दिनमा अलिकति राम्रो ठिकठाकको देखिएको छ है हिजोको दिनमा भन्दा।
हो र?
एडभान्स बुकिङ आजको दिनमा अलिकति राम्रो चाहिँ देखिएको छ। तपाईँ र म मिलेर सँगै हेरौँ त कस्तो छ आजको दिनको।
ल देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेँ। पिताम्बरको धमाका कस्तो छ हेर्नुहोस् त भक्तपुरमा। ल हेर्नुहोस्, लगभग भोलिदेखि देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र भुटानको भन्दा पिताम्बरको अझै सो बढी छ जस्तो देखिएको छ आजको दिनमा। अब भोलिको दिनमा कस्तो हुन्छ त्यो त हेर्न बाँकी नै छ होइन। आजको दिनमा चाहिँ सो बढी छ, तर एउटा दुःखको कुरा के, बुकिङ भएन के फिल्मको एडभान्स बुकिङ खै हिजोको भन्दा त आज अलिकति राम्रो चाहिँ देखिएकै हो होइन, तर खै त जबरजस्त बुकिङ, फिल्म जस्तो छ त्यो अनुसारको बुकिङ चाहिँ अलिकति भएन कि
है।
हो। विराटनगरतिर पनि तिनवटा छ के, ल हेर्नु त बुकिङै छैन के।
खोइ त नि सर, राम्रो भन्नुभएको थियो, खोइ राम्रो।
सो चाहिँ धमाका हो। काठमाडौँतिर त देख्नु हो नि अलिअलि होइन र,
अन्दाज अपना अपनाले असर गरेको त होइन।
ए त काम छैन त। सलमान खानका फिल्म चाहिँ काम हुन्नन् के,
पुराना फिल्म है, नयाँ चलेन पुरानो लाउला।
अब नयाँ फिल्म झन्डु भयो, अब पुराना पुराना रिलिज गर्न लाग्छन्,
नेपालगञ्ज, यो नेपालगञ्जमा आगो बाल्ला?
बाल्दैन सर।
खोइ त सर,
नेपालगञ्ज मात्रै होइन, कुनै पनि गन्जमा आगो बाल्न छोडौ कि, बुझ्नुभयो भने।
अघि त फेरि बालो भन्दै हुन्थ्यो त।
काठमाडौँमा चाहिँ हल्का फुल्का देखिएकै हो होइन, काठमाडौँभन्दा बाहिर अलिकति गम्भीर अवस्था हो कि।
ए सही हो,
ल हेर्नुहोस्, चितवनमा पनि अब दुईवटा बुकिङ देखियो जम्मा होइन। ल हेर्नुहोस्, दुईवटा दुईवटा देखिएको छ, अवस्था एकदमै गम्भीर छ होइन।
गम्भीर छ।
अब यही अवस्थाले त चलचित्रले होइन कसरी जित्ला होइन।
एक लाइन देखियो है त्यही
ल हेर्नुहोस्, खोइ त
बिर्तामोड,
के गर्ने, बिर्तामोडमा धमाका मचाउँथ्यो कि खै त बिर्तामोडमा पनि छैन। दमौली तिनवटा छ दमौलीमा,
तर सो त राम्रै पाखा है
सो त भयङ्कर पाएको छ कि भुटानले भन्दा पनि धेरै पाउला जस्तो छ भोलिको दिनमा।
होइन होला?
आज त छ है, आज त भुटान बराबरको आज त छ के अरे, अब भोलिको दिनमा कस्तो हुन्छ हेरौँ होइन।
भोलिको दिन त घट्ला नि, यो त आजको हो नि त।
पिताम्बर पनि त कम त होइन नि त, कम त सोच्न भएन नि पिताम्बरलाई होइन र।
खोइ म त भुटानले भन्दा बढी पाउँछ जस्तो त लाग्दैन है।
हेरौँ भोलिको दिनमा होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस् पोखरातिर यस्तो छ अवस्था। यसैले पनि अब पिताम्बर फिल्मले आजको दिनमा पनि त्यही हो, 10 लाख जतिको कलेक्सन गर्छ कि भनेर अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र अन्जिलाको बारेमा। ल भन्नुहोस्, अन्जिलाको के छ स्थिति? दुधका दुध पानीको पानी छरपष्ट पार्नुहोस्।
यस्तो छ कि अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 13 करोड 35 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। हुन त चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार यो चलचित्रको पनि एकदमै कम छ, लगभग लगभग 10 करोड बराबरको रहेको अनुमान लगाएको छ है। अब यो चलचित्रलाई आजको दिनमा कतिको धमाका मचाउँदैछ त तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु।
ओके सर, देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु। चलचित्र अन्जिलाले कतिको धमाका मचाउँदैछ त। ल हेर्नुहोस्, बुकिङ बबाल बबाल के आगो।
ओइ कडा छ त हैट,
ल हेर्नुहोस् है, रातो रातो। ल हेर्नुहोस् है, अन्जिलाको धमाका हेर्नुहोस् है तपाईँहरूले पनि।
हिजोभन्दा नि बबाल छ त।
हिजोभन्दा आज बबाल छ होइन। हिजो 2-3 लाख कमायो भने आज 4-5 लाख कमाउन सक्ने सम्भावना प्रबल मात्रामा देखियो है।
हैट कडा छ त है।
विराटनगरतिर हेर्नुहोस्, विराटनगरबाट फिल्म आउट, बुटोलबाट आउट छैन, एउटा रहेछ है। ल हेर्नुहोस्, नेपालगञ्जबाट फिल्म आउट छैन है, एउटा छ। ल हेर्नुहोस्, त्यसै गरी नारायणघाटबाट आउट छैन है, एउटा छ। ल हेर्नुहोस्, त्यसै गरी बिर्तामोड,
बिर्तामोड आगो बाल्छ सर बिर्तामोडमा त। खै त दमौलीमा,
दमौली,
तर विराटनगर र वीरगन्जमा हो नभएको अरू सबै ठाउँमा छ है फिल्म त है।
ल हेर्नुहोस्,
43 दिनसम्म आइपुग्दैन हुनु त बबाल हो नि खासमा कुरो त होइन नि त।
हो त नि।
पोखरामा पनि रहेछ है, ठिक छ।
जे सब ठिकै हो होइन, चलचित्रले जे गरेको छ राम्रै हो।
भनेपछि आजको यो एडभान्स बुकिङलाई हेर्दा कति कमाउला?
आज हिजोको भन्दा अलिकति बढी चाहिँ गर्छ है, लगभग 4-5 लाख जतिको गर्छ कि भनेर अनुमान लगाउन सकिन्छ।
4-5 लाख।
र चलचित्र अन्जिला बक्स अफिसमा ब्लकबस्टर साबित भइसक्यो कि अब के भन्नु छ र, धमाका धमाका मचाए आगो बाल्यो भन्दा फरक नपर्ला।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
विशेष गरी अब आज तपाईँहरू कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ र भोलि दुईवटा चलचित्र हलमा लाग्दैछन्, चलचित्र खेल र भुटान, कुन फिल्मलाई हेर्नुहुन्छ तपाईँहरू, कुन फिल्मको प्रतीक्षा गरेर बसिरहनु भएको छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो आउँछ। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.